अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म राजको तर्फबाट आज म ठ्याक्कै धरान 4 वडा कार्यालयमा आएको छु। पछाडि मेरो ब्याकग्राउन्डमा हाम्रो अध्यक्षज्यू धनबहादुर राईलाई पनि तपाईँले देख्दै हुनुहुन्छ। उहाँसँग आज केही कुराहरू गर्ने प्लानिङ गरिरहेको छु, मसँगै रहनुहोला है त। सर नमस्कार।
नमस्ते।
सर, अहिले धरान अलिकति विवादित भइरहेको हो, कस्तो लाग्छ यहाँलाई?
त्यसलाई के विवाद गर्नु हो? विवाद होइन,
विवाद होइन?
जे हुन्छ धरानमा हुन्छ,
हजुर
जे हुँदैछ त्यो राम्रोको लागि हुँदैछ भने जस्तो हो क्या।
हजुर
अत्यन्तै राम्रो छ। यो मलाई चाहिँ कस्तो लाग्छ भने नि, धरान समृद्धि हुनको लागि हरेक कुराको चाहिँ सुरु भएको छ।
हजुर
अब यो धरानमा त्यही हो, मैले भनिहालेँ, मलाई हाँस पनि उठ्छ कहिलेकाहीँ होइन। राजनीति चाहिँ कस्तो चिज हो भने नि, रस भने नि अहिलेसम्म चलिआएको राजनीति चाहिँ आफू अस्तित्वमा रहने, एउटा जनतालाई माध्यम बनाउने, आफू त्यो ठाउँमा पुग्ने, अनि आफू त्यहाँ धनी मर्नी गर्न पायो र गर्न सक्यो भने त्यो राजनीतिज्ञ हुने। तर जनता, समुदाय, समाज चाहिँ भाँडमै गयो भन्ने खालको राजनीति छ नि त।
हजुर
त्यो राजनीतिलाई चाहिँ अहिले मेयर हर्क साम्पाङले कसरी चेन्ज गरिदिनु भएको छ भने नि, जनतासँगै नेताले काम गर्नुपर्छ, धुलो हिलो सरी जोतिनुपर्छ। बजेट भनेको पैसाले मात्रै विकास हुने होइन, हरेक व्यक्तिसँग भएको दुईवटा पाखुरा पनि बजेट हो भन्ने खालको उहाँले भनिरहनु भएको छ।
हजुर
अघि मात्रै बिहान मात्रै पनि मैले हेर्दै थिएँ, यो एउटा सिम्बोलिक मात्रै हो। अब हेर्दै जानु, नेताले, देशको नेता भनेको, समाजको नेता भनेको कस्तो हुनुपर्छ त्यसको एउटा परिचय म दिन्छु र राजनीति कस्तो चिज हो भन्ने कुरा त्यसको परिभाषा म दिनलाई यहाँ आएको भन्ने हुनुहुन्छ। त्यो यसो यसो हेर्दाखेरि वास्तवमा हाम्रो जस्तो विकासोन्मुख देश, अविकसित देश होइन, भूपरिवेष्टित देशले आफ्नो आम्दानी आय स्रोत छैन, हामी प्राकृतिक स्रोत साधनलाई परिचालन गर्न सकेका छैनौँ, उपयोग गर्न र उपभोग गर्न सकेका छैनौँ भने त्यस्तो देशले आफ्नो पाखुरी बजाएर विकास गर्छु भन्दा चाहिँ अहिलेको यो सान्दर्भिक जस्तो लाग्छ मलाई, यो समयको सान्दर्भिक हो जस्तो लाग्छ।
हजुर
त्यसमा पनि मेयर एक्लैले, उपमेयर एक्लैले, वडा अध्यक्ष एक्लैले, कार्यपालिका सदस्य एक्लैले अथवा जनप्रतिनिधि एक्लैले त्यो स्थानीय तह विकास गर्नलाई चाहिँ खटेर हुँदैन।
हजुर
आम धरानी जनतालाई, आम स्थानीय तहको व्यक्तिलाई परिचालन गर्दै उनीहरूसँग भएको क्षमता, प्रतिभा, जोस, जाँगर, बल, बुद्धि, विवेकलाई प्रयोग गरेर हामीले कुनै पनि काम गऱ्यौँ भने त्यसबाट चाहिँ समृद्धि प्राप्त हुन्छ भन्ने लाग्छ।
हो ज्यू
अब मेरो हिसाबले यो श्रम मात्रै होइन, मेरो हिसाबले श्रमदेखि उत्पादनतिर जोडिनुपर्छ क्या।
हजुर
यसरी नै आम जनतालाई चाहिँ श्रमसँगै जोडेर जानु भने अहिले सुमना श्रेष्ठले एकदमै सपोर्ट गरिरहेको अवस्था देख्छु। हरेक काठमाडौँतिरबाट मिडियाको कर्मीहरूले, देश विदेशमा रहनुहुने थुप्रै प्रसन्न भट्टराईदेखि लिएर अरू थुप्रै व्यक्तित्वहरूले अत्यन्त धेरै सराहनीय रूपले देश समृद्धि बनाउनु र विकास गर्नुपर्छ भने हर्कबात अथवा जय हर्क सम्पाङले जुन श्रमदानको लहरले छ त्यो श्रमदानबाट मात्रै सम्भव छ, अरू सम्भव छैन भन्ने खालको जुन भयो भनिरहेको हुँदाखेरि अब कतै छन्, अब एकै दिनमा 13 र 4मा पनि लफडा भयो, त्यसै दिन 10मा पनि भयो, 11मा पनि भयो, अझै 6मा के मिटिङ पनि थियो अरे।
हजुर हजुर 10मा पनि हजुर हजुर
त्यो दिनको घटना स्थितिलाई हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि समन्वयकारी भूमिका चाहिँ खेल्नुपर्छ होइन।
हजुर ज्यू
एक खालको समन्वयकारी गरेर यसो गर्ने यसो गर्ने भनेर एउटा समन्वयकारी भूमिका खेल्दै त्यहाँको आम व्यक्तित्वलाई सपोर्ट गर्दै के अरे उहाँहरूलाई चाहिँ श्रममा मूलधारमा ल्याउँदै हामीले स्थानीय तहको काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सर, हजुरले यो श्रमदानको महत्त्व, श्रमदानको कुरा गरिरहँदाखेरि, श्रमदान यति राम्रो असल कुरा भनिरहँदाखेरि धरान 10 का वडा अध्यक्षले अस्ति भर्खरै प्रत्यक्ष रूपमा भिडियोबाट के भन्नुभएको छ भन्दाखेरि मेयर साम्पाङसँग जुन हिजो अस्ति भयो नि त लफडा होइन, त्यसमा उहाँले भन्नुभएको छ यो श्रम उहाँहरूले स्टन गरिराख्नु भएको छ भनेर भन्दै हुन्थ्यो नि।
होइन, धरानको समृद्धिको लागि कुनै कुराको स्टन हुन्छ होइन, धरानको विकासको लागि कुनै ढुङ्गे मेयर हुन्छ, धरानको विकासको लागि कुनै जङ्गली मेयर हुन्छ, इभन जनप्रतिनिधि हुन्छ भने पनि त्यो मान्नुपर्छ क्या।
हजुर
कुनै पनि काम गर्दाखेरि, कुनै पनि विकास गरिरहँदाखेरि त्यो मेयर हर्क सम्पाङले एउटा व्यक्ति आफ्नो स्वार्थको लागि गरेको भए त्यो गलत हुन सक्थ्यो, तर समाज र समुदाय र धरानको समृद्धिको लागि गरिरहँदाखेरि त्यो स्टन अध्यक्षज्यूको भनाइअनुसार स्टनै भए पनि त्यो त सही हो नि त।
हजुर गरेको होइन। हजुर हजुर
कमसेकम हिजो र आजमा एउटा ड्रेन त्यहाँ बन्न बन्न तयारी छ, बन्दैछ नि त। यदि त्यो स्टन्ट नभएको त्यो ड्रेन बन्दैन थियो होला होइन।
हजुर।
अब कति ठेक्का लाउनु पर्ने, ठेकेदार आउनु पर्ने, जस्तो धरान नदिया सडक खण्डको 7-8 वर्ष लागिसक्यो, काम हुँदैन।
हो, काम हुँदैन।
खोइ त त्यहाँ पनि श्रम गर्न पाए त त्यो हर्दियासम्म पुगिसक्थ्यो होला त्यो रोड जस्तो लाग्छ मलाई।
पुगिसक्थ्यो।
अब मेरो हर्कसम्म मलाई त्यो पनि श्रमबाट गर्नुपर्छ भनेर आह्वान गर्नुपर्छ कि भन्ने पनि लाग्छ क्या मलाई चाहिँ।
हजुर। अस्ति मेयर हर्क साम्पाङले धरान सायद 11मा होला एउटा बोर्ड झुन्डाउनु भएको छ नि, त्यहाँको धरान 11को वडा अध्यक्ष रुष्ट भइराख्नु भएको छ, खास कारण के हो?
त्यो चाहिँ मैले बोर्ड चाहिँ हेरेको छुइनँ त्यो विषयमा चाहिँ के छ त्यो चाहिँ।
हजुर।
म चाहिँ होम पाइपको विषयमा चाहिँ त्यहाँ हाम्रो सन्तोष लिम्बूसँग त्यो एउटा होम पाइपको विषयमा चाहिँ अलिकति मेयर साहबले चाहिँ त्यहाँको आम जनताको गुनासो र आम जनताको आकाङ्क्षा अनुसार अथवा चाहना अनुसार यसो गरौँ न त भनिरहनु भएको थियो।
हजुर। सन्तोष लिम्बू, ओके।
तर उहाँले चाहिँ हामीले चाहिँ केही योगदानै नदिएको जस्तो, हाम्रो चाहिँ कुरै सुन्नु नहुने भन्ने जस्तो कुरामा उहाँहरूको विवाद भइरहेको थियो क्या।
हजुर।
अनि अब त्यो कुरामा चाहिँ आम जनतासँगै सन्तोष लिम्बूज्यूले पनि अब त्यहाँ समर्थन गरेर त्यहाँको आवश्यकतालाई रिजर्भ गरेर जाँदा हुन्थ्यो। मेयर साहबले समन्वय गर्न खोजिरहनु भएको थियो र सन्तोष सरले चाहिँ हाम्रो चाहिँ कुनै मूल्य मान्यता नहुने भन्ने जस्तो कुरा थियो। त्यहाँ जस कसले लिने भन्दा पनि नि हामीले त्यहाँ कति काम गर्न सक्यौँ भन्नेमा चाहिँ बढी जोड दिनुपर्छ कि भन्ने लाग्छ क्या। त्यहाँ चाहिँ व्यक्तिले क्रेडिट मैले पाएँ कि पाइनँ, जस मैले लिएँ कि लिएन भन्ने कुरामा चाहिँ अलिकति त्यो भएको जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर।
उहाँ पनि सामाजिक अभियन्ता हो, देखिरहेको छु मैले। योभन्दा 1-1.5 वर्ष अगाडि मेयर साहबको कोठामा विवाद गर्नुभयो, उहाँ अलिक कुरा गर्दाखेरि पढे लेखेको एउटा हाकिमसम्म भइसकेको मान्छे पनि हुँदो रहेछ। म त्यो दिन संजोगवश उहाँकै कोठामा, मेयर साहबको कोठामा थिएँ। उहाँले सवालमाथि सवाल सोध्दै जाँदाखेरि मेयर साहबले लफडा के अरे ओरल लफडा भयो।
हजुर।
त्यस पछाडि कुन के गर्दै हुनुहुन्थ्यो, म त त्यहाँ आफ्नो काम सकेर निक्लेर हिँडेँ।
हजुर।
पछाडि फेरि श्रममा 81 जोडिनु भयो। ओहो, मैले धेरैचोटि इक्जाम्पल पनि दिएको छु मिडियाकर्मीहरूलाई। हिजो 2 वर्षसम्म नबुझेको मान्छेले अहिले गत 1 वर्षदेखि बुझेर श्रममा आइरहेको छ। मेरो हर्क साम्पाङले मलाई बुझ्न 5 वर्ष लाग्छ अथवा 15 वर्ष लाग्छ भन्ने कुरा सही रहेछ भनेर प्रमाण पनि दिँदै गर्थेँ, मैले उदाहरण दिँदै गरेको थिएँ नि त।
हजुर। हजुर। हजुर।
अनि तर हिजो अस्तिको दिनको त्यो 11को जुन सामान्य विवाद देख्दाखेरि चाहिँ त्यो वास्तवमा भित्र हृदयबाट स्वीकारेर त्यो श्रममा श्रमदान गरिरहेको होइन कि भन्ने पनि शङ्का लाग्छ मलाई चाहिँ।
हजुर।
तर मलाई चाहिँ कस्तो लाग्छ भने श्रमले नै हाम्रो स्थानीयतर चाहिँ समृद्धि बनाउन सकिन्छ। यो श्रम भनेको चाहिँ एउटा विकासको मूल मन्त्र हो भन्ने लाग्छ मलाई। त्यसरी नै गरिनुपर्छ भन्ने लाग्छ मलाई।
सन्तोष लिम्बूले मेयर हर्क साम्पाङलाई हिजो मात्रै प्रहरीमा उजुरी हालिदिनु भयो नि। सन्तोष लिम्बू र धरान 11का होला फागो अध्यक्षज्यूको विरुद्धमा उजुरी हाल्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यो मैले उमा देखिरहेको थिएँ, फोटो पोस्टहरू पनि भइरहेको थियो।
हजुर।
तर त्यो चाहिँ कस्तो छ भन्दाखेरि अब त्यो माहौलमा जनता र मेयर एकातिर उहाँ एकातिर हुनुहुन्थ्यो, उहाँ जिद्दी त्यही पनि गरिरहनु भएको थियो, कुरा करिब करिब मिली पनि सकेको देखिन्थ्यो, भिडियोमा देखिन्छ त्यहाँ।
हजुर।
तर एकजनाले चाहिँ अब उहाँलाई हातै हालेको जस्तो पनि देखिँदै थियो अब भिडमा होइन, कसले हाल्यो के गर्यो त्यो हाम्रो मेयर साहबबाट त्यो गर भनिएको भए, वडा अध्यक्षले चाहिँ त्यसरी गर भनिएको कुनै प्रमाण भयो भने कारबाही होला होइन, होइन भने त अब त्यो जनताको माझमा छ होइन।
हजुर।
मेयर पनि वडा अध्यक्षज्यू पनि सन्तोषज्यू पनि त्यही जनताकै माझमा छ नि त। त्यही जनतालाई कसले कुरा उठाएको, कुन कसलाई कुन समाजको लागि चाहिँ अलिक राम्रो थिएन होला, सायद पच्ने खालको कुरा गर्नु भएन होला, त्यसरी त्यस्तो भएको होला।
जनताको माझमा।
तर त्यो जो ज्यान जोखिममा हुनु हो भने त्यत्रो मान्छेले पिट्दा त मान्छेको ज्यानै गइसक्यो नि। तर त्यो पिट्ने पनि भन्दा पनि अब तपाईँले बोलेको तपाईँको प्रस्तुति चाहिँ अलिकति गलत हो भन्न खोजेको मात्रै होला।
जान गइसक्यो।
अब त्यो उहाँले दिने नैतिक अधिकार इलाका प्रहरी कार्यालयलाई दिने नैतिक अधिकार छ। इलाका प्रहरी कार्यालयले त्यसलाई सिरियस लिने कि नलिने, त्यसलाई कार्यान्वयन गराउने कि नगराउने भन्ने कुरा चाहिँ फेरि इलाका प्रहरी कार्यालयको कुरा हुन्छ र नैतिक अधिकार हो, उहाँले दिनुभयो त्यो ठिकै छ।
अहिले हाम्रो धरान 10का वडा अध्यक्ष विवेक राईले मेयर हर्क साम्पाङको हरेक स्ट्याटस मुनि आएर अर्कै किसिमको कमेन्टहरू गरिराख्नु भएको छ, यो तपाईँले याद गर्नुभएको छ कि छैन?
होइन, यस्तो छ, मान्छेले हामी जति बुझ्छौँ त्यति कुरा गर्छौँ, जति जानेको छौँ त्यही कुराहरू लेख्ने हो हामीले होइन।
हजुर। हजुर।
उहाँले श्रमलाई कसरी बुझ्नु भएको छ, मैले कसरी बुझेको छु, तपाईँले कसरी बुझ्नु भएको छ र अर्को व्यक्तिले कसरी बुझेको छ भन्ने कुरामा डिपेन्ड हुने कुरा हो।
हो।
त्यसो हुनाले उहाँले जसरी बुझिरहन्छ त्यही सामाजिक फेसबुक सञ्जालमा पोखिरहनु भएको छ। अब मलाई आक्रामक होइन जस्तो लाग्छ।
आक्रामक भए जस्तो लाग्दैन तपाईँलाई?
यो त सिनारियो एउटा मात्रै हो, सङ्केत मात्रै हो।
सङ्केत मात्रै।
अब 83 पुरा हुँदै 84 लाग्दै गर्दाखेरि तपाईँहरू पत्रकार मिडियाहरूले समाचार सम्प्रेषण गर्न पनि भ्याउनुहुन्न जस्तो लाग्छ मलाई।
आमामा, हजुर।
त्यस्तो खालको चाहिँ एक खालको धरानमा माहौल बन्छ, जुन माहौलले तपाईँहरूले एक खालको पपुलारिटी पनि कमाउनुहुन्छ, तपाईँहरू एक खालको पनि हुन्छ, तर जोखिम पनि छ त्यहाँ।
जोखिम पनि छ।
किनभने राजनीति भनेको यस्तो चिज हो, तपाईँलाई मैले सिद्ध्याएर म अगाडि बढाउने त्यो राजनीति के हो भन्छ क्या।
ज्यू। आमामा।
तर यहाँ विन विनको राजनीति छैन। यहाँ उहाँले गरेको कुरालाई राम्रो हो भनिदिन सक्दैनौँ हामी। यहाँ मैले गरेको राम्रो काम छ भने त्यो राम्रो भनिदिन सकेकै छैनौँ हामीले। हाम्रो जिब्रो चाहिँ ट्याक्क डल्लो पारेर राख्छौँ क्या।
सकेको छैन।
हाम्रो त्यो संस्कारको चाहिँ हामीले समर्थन गऱ्यौँ भने आज हर्क साम्पाङले सबै काम राम्रो गरेको छ भन्ने छैन। धेरैवटा राम्रो काम गरिरहँदा केही नराम्रो काम पनि गरेको होला।
हो।
त्यसको चाहिँ आलोचना गर्दै राम्रो कुरालाई समर्थन गर्ने हाम्रो हिम्मतै छैन, होइन?
हजुर। हो।
अब अस्ति त्यहीँमाथि अब यो जुन रोड जाम गरेर 13 र 4 को जुन जलाधार क्षेत्रको विषयमा एउटा प्रेस मिट भयो, त्यो प्रेस मिटमा मैले भने रोड बन्द गरेर प्रेस मिट किन गर्नु?
हजुर।
त्यो मधेसको कहाँको मान्छे, पहाडको कहाँको मान्छे, उसलाई जलाधार भन्ने के थाहा होइन? बरु हामी एक साइडमा त्यो जलाधारको बोर्ड राखेको साइडमा बसेर प्रेस मिट गरौँ, 10-15 मिनट किन ब्याक गराउने, मान्छेलाई किन जाम गराउने भन्दा उहाँहरू त्यहाँ अर्कै अभिव्यक्ति व्यक्त गरिरहनु भएको थियो।
हजुर।
त्यसो गर्दाखेरि चाहिँ त्यो त राजनीति हुँदै होइन, त्यो व्यक्तिगत प्रतिशोधको भावना हो।
राजनीति त प्रतिशोधको भावना।
हामीले राजनीति चाहे एमालेबाट गरौँ, चाहे काङ्ग्रेसबाट गरौँ, चाहे राप्रपाबाट गरौँ, चाहे माओवादीबाट गरौँ, चाहे स्वतन्त्र समाजबाट गरौँ, राजनीति भनेको समाज र समुदायलाई समृद्धि बनाउने, विकास गर्ने होइन, समाज र समृद्धिलाई चेतनशील बनाएर अगाडि बढाउने र देशलाई समृद्ध बनाउने हाम्रो लक्ष्य होइन र। तर हामी एउटा व्यक्तिगत प्रतिशोधको भावना लिएर हामी राजनीति गर्छौँ भने त्यो फोहोरी राजनीति हो भन्छु म चाहिँ। त्यो राजनीति चाहिँ मैले भन्छु त्यो हामीले गर्न मिल्दैन पनि, हामी गर्दैनौँ पनि भन्ने लाग्छ क्या मलाई चाहिँ मेरो तर्फबाट चाहिँ।
हजुर।
तर कतिपय साथीहरूले चाहिँ राजनीति चाहिँ एउटा फोहोरको राजनीति गरिरहेछन्, फोहोरको राजनीति गरिरहेछन्, एकले अर्कालाई सिद्धाउने राजनीति गरिरहेछन्, एकले अर्काको चाहिँ राम्रो कामको पनि मूल्याङ्कन गर्न नसक्ने राजनीति गरिरहेको अवस्था छ क्या। जब जब हामी तपाईँले गरेको कामको समर्थन गर्दै मैले पनि राम्रो काम गर्ने कोसिस गरेँ भने बल्ल हामी विन विनको राजनीति हुन्छ क्या। हामी यहाँ राजनीति भनेको चाहिँ एकले अर्कालाई सिद्ध्याएर, एकले अर्कालाई खतम पारेर अगाडि बढेर माथि अगाडि बढ्न पाएदेखि भने जान्न चाहिँ केही पनि जाने छैन, गर्न चाहिँ केही पनि नगर्ने, तर जान्दछु गरेको छु भन्दै हिँड्ने। जस्तो हाम्रो त्यो नेपाली काङ्ग्रेसका हाम्रा ऊ हुन्छ नि शेरबहादुर देउवाको आर्जु राणाले मलाई देश विदेशमा मान सम्मान गर्छन्, सो चिन्दा त चिन्दैन, के को मान सम्मान गर्नु?
हजुर। हजुर।
सम्मान गर्ने खालको काम, सल्युट खाने खालको काम, जनताको जिब्रो जिब्रोमा उहाँको नाम उच्चारण गर्ने काम गरोस् न। त्यो भन्नुपर्छ र ढ्वाङ रचिरहनुपर्छ र हामीले रच्नु पर्दैन क्या त्यस्तो कुराहरू।
रोक्नु पर्दैन।
हामी जनता स्वतन्त्र रूपले, अब जनता हिजो जस्तो छैन क्या, हिजोको जस्तो चाहिँ जनता चाहिँ छैन।
छैन।
जनतामा चेतना छ, राजनीतिक चेतना, सामाजिक चेतना, सांस्कृतिक चेतना, धार्मिक चेतना, सबै चेतना छ क्या। अब मान्छेको फेस हात हातमा मोबाइल छ नि त, उहाँले त सेकेन्ड सेकेन्डमा चाहिँ धरानको अथवा नेपालको, स्वदेशको, अन्तर्राष्ट्रिय जगतको न्युजहरू चाहिँ पढिरहेको हुन्छ, देखिरहेको हुन्छ, हेरिरहेको हुन्छ।
एकदम।
त्यसो हुनाले अब चाहिँ हिजोको जस्तो त्यो ढुङ्गे युगको जस्तो सम्झेर अहिले नेताले गर्न थाल्यो भने काम छैन। अब भन्ने हुन्छ मेयर साहबले सुकिलो मुकिलो लगाउने नेता हुन्छ भन्ने कुराको परिभाषा म परिवर्तन गरिदिन्छु भनेको छ क्या।
काम छ। आमामामामा, हजुर।
नेता हुनुपर्छ भने हिलोसरी जोतिनै पर्छ, ढुङ्गा बोक्नै पर्छ, जङ्गलमा हिँड्नै पर्छ, लेबरसँग भारी बोक्नै पर्छ, अनि मात्रै त्यो नेता हुन्छ भन्ने एउटा ट्रेन्ड ल्याइदिन्छु भन्दैन। त्यो यदि त्यो ल्यायो भने जो कोही नेतै हुन सक्दैन।
आमा, हजुर।
त्यसो हुनाले त्यो चाहिँ एउटा सामान्य रूपले मेयर साहबले भन्दै हुनुहुन्छ, तर त्यो एउटा च्यालेन्ज हो, चुनौती हो त्यो चाहिँ क्या।
चुनौती हो। हजुर, बोलिरहँदाखेरि मेयरहरूको साम्पाङले साँच्चीकै रुख काट्नु भएको
होइन नि, त्यो अफवाह हो नि, अफवाह हो नि।
होइन?
यतिखेर मेयर साहबले अहिले यो ड्रेनमा श्रमदान गर्थ्यो होला र उता तल वन कार्यालयमा हुन्थ्यो होला।
भन्छ अफवाह है।
अफवाह हो त्यो,
अब अन्त्यमा जाँदा जाँदा केही छ हजुरको राख्नुपर्ने विचारहरू?
अरू केही छैन। मलाई धनबहादुर राई भनेर चिन्नुहुने र सम्पूर्ण देश विदेशमा रहनुहुने र धनबहादुर राईले गरेको हरेक एक्टिभिटिज र अब विशेष गरी यो मेरो सबै कुराहरूलाई हेरेर समालोचना गर्ने, के अरे ढाडस दिने, प्रशंसा गर्ने, तपाईँको सपोर्ट गर्ने, आर्थिक सपोर्ट गर्ने, नैतिक सपोर्ट, भौतिक रूपमा सपोर्ट गर्ने व्यक्तित्वहरूलाई अत्यन्त धेरै धन्यवाद छ। आम धरानी जनताले एउटा समृद्धिको बाटोमा अगाडि बढोस् भन्ने शुभकामना यो 2082 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर। दर्शकबिन्दुहरू, तपाईँलाई कस्तो लाग्यो धनबहादुर राई अर्थात् वडा अध्यक्षज्यूले भन्नुभएका कुराहरू मलाई कमेन्ट मार्फत भन्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय तराई, जय नेपाल।